नमस्कार, म वन्दना राई। आज यहाँ लोवर लामा हट्टा हाम्रो रिता दिदी है, रिता मुखिया दिदीको चाहिँ हिजो राति सबैले थाहा पाउनु भयो होला, यहाँ घर जलेर यहाँ शेष भएछ यहाँनिर। अनि उहाँ चाहिँ सिङ्गल लेडी, दुईजना छोरीहरूसँग, कति वर्षको छोरीहरू?
एकजना 25, एकजना 23।
23 र 25 वर्षको छोरी। एकजनालाई चाहिँ इडेनमा नर्सिङ गर्नुहुँदैछ, एकजना क्यालकाटामा हुनुहुँदैछ। र यहाँनिर घर जलेर स्वाहा भयो। अब हाम्रो ड्युटी चाहिँ के हो? अब उहाँहरू सिङ्गल लेडी, बाउ छैन, न काम धन्दा छैन, नोकरी धन्दा केही पनि छैन। अब उनीहरूको यहाँ बस्ने घर पनि छैन, अब कहाँ बस्ने उनीहरूको? र यहाँनिर चाहिँ आज हामी यहाँको सभासद हाम्रो रेस्पेक्टेड सन्नीज्यूसँग हामी यहाँ आइपुग्यौँ घुमेर। अनि यहाँ आउँदा सबै हाम्रो यहाँ पञ्चायतको मेम्बर, हाम्रो यहाँनिर बिजिपिएमको के भन्नुभयो उहाँ, हजुर के हो उहाँ चाहिँ यहाँको तपाईँ जिएस सेन्ट्रल कमिटीको जेनरल सेक्रेटरी सुशोभितज्यू पनि के समष्टिको जेनरल सेक्रेटरी पनि यहाँ आउनु भएको छ। हाम्रो इन्टेन्सन चाहिँ यति मात्रै हो, तपाईँहरू हामीहरू सबै मिलेर उहाँलाई चाहिँ पुनः यो जग्गामा चाहिँ वासस्थान बनाइदिनु पर्ने। उहाँहरूको घर छैन, जग्गा छैन, टेन्टमा बस्नु सक्दैन, पानी पर्दैछ। नानीहरूको डकुमेन्ट्सको जति पनि छ त्यो त हामी त्यो डकुमेन्ट्सको पञ्चायत प्रधानहरूले पनि चिठीहरू लेखेर पुलिस रिपोर्ट भइसक्यो, सबै रिपोर्ट पुगिसक्यो। र उहाँहरूलाई चाहिँ हामीले इमिडिएटली पहिला चाहिँ यो घर चाहिँ बनाइदिनु पर्ने। र हामीले यहाँनिर बात गरेको छौँ पञ्चायतको प्रधानहरूसँग पनि, उहाँहरूलाई पनि हामीले भनेको छौँ पहिला तपाईँहरूको ड्युटी हो यो गर्नुपर्ने। अनि अहिलेको जुन चाहिँ रुलिङ पार्टी हो बिजिपिएमको, अनि हाम्रो भाइ सभासदको पनि हो, अनि तपाईँहरू मिलेर छिटो यो गर्नु सक्नु पर्यो। गर्नु सकेन भने हामी स्टेप लिन्छौँ, किनभने हामी पहिल्यै बाटो भएर हुँदैन। तर पनि कुनै पनि ब्याकअप छ लिगल डकुमेन्ट्समा, कतिवटा फाइनेन्सियल निड्सहरूमा हामी अलवेज there, हामी सधैँ गरेर आएको छौँ। र यो कुरा अहिले हाम्रो भएको छ, यसमै रेडी छैन तपाईँहरू। र उहाँको घर चाहिँ लु छिटो बनाइदिनु पर्यो। यो घरको फेरि नाम लगेर लेखेर एक महिना दुई महिना चाहिँ हुँदैन, इमिडिएटली यहाँनिर अब कसरी हुन्छ उहाँहरूलाई सेड बनाइदिनु पर्यो। उहाँहरू बस्नुको लागि पहिला चाहिँ त्यति चाहिँ बनाइदिनु पर्यो, त्यहाँदेखि घर चाहिँ अब बिस्तारै बन्दै जान्छ। मेरो चाहिँ भनाइ त्यति मात्रै छ। यहाँ देखाइदिनु, यस्तो स्थिति पुगेको छ, यस्तो डरलाग्दो सबै जलेर स्वाहा भएको छ। यहाँ जिम्मेवारी चाहिँ लिनुपर्ने हुन्छ। मलाई थाहा छ सबैजनाले काम गर्दै आएको हुन्छ, तर अब हामी पनि यो ठाउँमा आइपुग्यो। अब यो चाहिँ एक्सपिडिएटमा काम हुनु पर्यो। गाउँ समाज सबै चाहिँ यहाँ मुनि आइसिडिएसको अफिस पनि रहेछ, सेन्टर रहेछ, आइसिडिएसको सेन्टर रहेछ। हजुर, त्यो पनि ड्यामेज भएको छ।
त्यो पनि ड्यामेज भयो।
लु आइसिडिएसकोहरू आयो को खै, को रेस्पोन्सिबल अफ this centre?
आउनु भएको छ एकजना आउनु।
सेन्टरको को रेस्पोन्सिबल मान्छे? यहाँ एकजना बहिनी पनि हुनुहुन्थ्यो अरे। यो आइसिडिएसको पनि घर ड्यामेज भएको छ, यो पनि अब त्यो त उनीहरूले हेर्छ। तर हामीलाई चाहिँ यो रिलिफ सिङ्गल वुमन हो, यो चाहिँ वुमेन कमिसनले पनि यो कुरालाई चेक गर्छ। छोरीहरू सानसानो छ, पढ्ने नानीहरू हो, यसमा चाहिँ पार्टी पोलिटिक्स नभइकन यो चाहिँ छिटो सुधारिनुपर्छ। हामी चाहिँ त्यही सबैलाई निवेदन गर्छौँ। सोध्नु उनीहरूलाई के भन्नुहुन्छ पञ्चायतहरूले, भाइ सोध पञ्चायत प्रधान।